एमालेबाट छुट्टिएर नेकपा अर्थात् एकीकृत समाजवादी पार्टी बनाएका माधव नेपालको शिरमा यतिखेर सङ्कटको बादल आउन सक्ने देखिन्छ। एकातिर एमाले अध्यक्ष केपी शर्मा ओली जसरी पनि एकीकृत समाजवादीलाई सकाउने गरी अघि बढिरहेको बेला स्वयं एकीकृत समाजवादी भित्रको किचोलो झन माधव नेपालका लागि समस्या पार्न सक्ने देखिन्छ। आजको राजनीतिक विशेषमा एक्जिट डोरमा उभिएको एकीकृत समाजवादीका बारेमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। सिनेमाको हाफ टाइम जस्तै भएको छ नेकपा एकीकृत समाजवादी। यति बेला एक्जिट डोरमा उभिएको छ एकीकृत समाजवादी। अबका दिनमा के हुन्छ कसो हुन्छ भन्ने कौतूहलता धेरैमा छ। मेटमणि चौधरीको विवादास्पद अभिव्यक्तिका विषयमा पार्टीले सोधेको स्पष्टीकरण उप जवाफ दिइसकेपछि अझै आलोचनाको गीत गाउनु नपर्ने माधव नेपालको भनाइ छ। फेरि उनकै कोटरीका उर्वानन्द पन्त मेटमणिलाई फौजदारी र अभियोगमा जेलभित्र सडाउनु पर्ने माग गर्दैछन्। झलनाथ त झलनाथ नै भइहाले, मेटमणिलाई एकछिनपट्टि पार्टीमा राख्नु हुँदैन भन्ने मान्यता राख्छन्। यसो हुँदाहुँदै एकीकृत समाजवादीको पर्दामा इन्टरभल देखिन्छ, किनभने समय 16 रातको छ, लगतै घटस्थापना सुरु हुँदैछ। अहिले प्रीति पक्ष चलिरहेको समय छ। धेरै पाप चिताउनु अधर्म र असहनीय बन्नु हुँदैन। नेकपा एकीकृत समाजवादीले आफ्ना खसी र बोकाहरूलाई असारको महाधिवेशनदेखि साउनको भदौको मनोनित एवं निर्वाचन काण्डबाटै तह लगाइसकेको छ। त्यसैले अहिलेको इन्टरभल र एक्जिट डोरको रातो बत्तीले विशेष अर्थ राखेको हो। एमाले भित्रका विकास भएको व्यक्तिवादी अहंकारवादीले कम्युनिस्ट विरासतकै विसर्जन गर्ने भयो। यसपछि त्यहाँबाट विद्रोह गरी जन्मिएको नेकपा एकीकृतको पछिल्लो राजनीतिक प्रदर्शन मध्यान्तरमा छ। पार्टी बन्नु अघि नै र बनिसकेपछि विभिन्न चरणमा एक्जिट डोर खुल्ने लाग्ने चल्दै आइरहेको छ। अहिले उक्त पार्टी एउटा रोमाञ्चक मोडमा पुगेको छ। यो पार्टी कसको हो भन्नेमा कुनै दुविधा वा प्रश्न छैन। माधव नेपालले विद्रोह गरेर निर्माण गरेको यो पार्टी हो। यसपछि यहाँ मोहन चन्द्र अधिकारी, झलनाथ खनाल, मुकुन्द न्यौपाने, प्रदीप नेपाल, मोहननाथ प्रसिद्ध, बर्दी प्रसाद खतिवडा, कमल कोइराला सहित अनगिन्ती एमालेको विरासत निर्माण गर्ने मूर्धोत्व व्यक्तित्वहरू छन्। यसमा बुझौँ कि जसले एमाले बनाए तिनीहरू नै यहाँबाट बाहिरिए। यसको नाम नेकपा एकीकृत समाजवादी भयो। अहिले त्यसैको मध्यान्तरमा पुग्दा सुरुवात जस्तो रौनक, छनक, उत्साह र ऊर्जा भने छैन। कम्युनिस्ट आन्दोलनको रूपान्तरण जरुरी छ। माधव नेपाल, झलनाथ खनाल अर्थात् जसले हिजो कोअर्डिनेसन केन्द्र बनाउँदै छिन्न भिन्न कम्युनिस्ट घटकका बीच एकता गराए, नेकपा माले र प्रकारान्तमा एमाले बनाए, उनीहरूले नै आन्दोलनको पुनर्गठन गर्ने भनिसकेपछि त्यसमा कुनै दुविधा नेपाली पङ्क्तिकार जस्ता थुप्रै सुधासादा वृद्धावृद्धा बालक बबुरा सबै सामेल भइयो। यो आन्दोलनका निम्ति वामदेव गौतम उत्तिकै मूर्धन्य थिए, तर उनी डोरको लौरो टेको न हतियार जस्ता हुँदा उनको कोर टिमबाट बहिर्गमित पङ्क्तिकार सहितको ठूलो पङ्क्ति आज पनि एकीकृत समाजवादीमै छ। मनोनित केन्द्रीय सदस्यबाट पदाधिकारी चयन गर्दा अरूले त हारे हारे, माधव नेपाललाई पार्टी बनाउने कुरामा लेटर प्याड स्ट्याम्प तयार पार्ने चरणबाट सहयोग गरेका लक्ष्मण केसी पनि बाँकी भएनन्। उनीहरू हिजोको एमाले भित्र पनि माधव नेपालका वंशज नागरिक थिए। गुट हो कि होइन भन्ने बुझ्नका निम्ति थोक खकार र रगत यहाँ पनि जाँचिन्छ, जसरी ओलीले एमालेमा जाँच्छन्। लक्ष्मण केसीहरूलाई बिगारिँदा माधव नेपाल कस्ताका भर परे भन्ने कुरा बुझ्नुपर्छ। पार्टी कार्यालयको प्रचार विभागभित्र चुक्को लगाएर मिटिङ चलाउने मान्छेहरूलाई महासचिवको उम्मेद्वार बनाउँदा लक्ष्मणलाई लात हानियो। चुक्को लगाएको कोठाभित्र के के भयो भयो कसैलाई थाहा छैन। महाधिवेशनपछि त्यसको राजनीतिक वैचारिक सन्देश पर्खिएका नेता कार्यकर्ताले एउटा फेक नक्कली सेक्स टेपको दर्शन गर्नु पर्यो। यो नक्कली भिडियो कसले बनायो, किन बनायो? यी प्रश्नहरूको निरूपण कानुन कार्यान्वयन गर्ने निकायले गरोस्। यही नाममा समाचार लेखेका पत्रकारले कतै पनि व्यक्तिको नाम लेखेनन्, अनुहार छोपे, तर तत्त्वहरू यसरी सल्लाह कि त्यसको पात्रलाई त्यो मै हुँ भन्दै उफारियो। यस प्रकार पार्टीका संस्थापक केन्द्रीय सदस्य एवं वरिष्ठ पत्रकार शम्भु श्रेष्ठलाई समेत साइबर क्राइमले बयान लिन बोलायो। हुने नहुने चर्तिकला आफू गर्ने, पीडा र यातना पत्रकारले दिने। सञ्चार माध्यममा प्रकाशित प्रसारित सामग्री उप नियामक निकायले कारवाही अगाडि बढाइरहँदा फेरि प्रहरीको साइबर ब्युरो गुहार्ने तहको हरकत भयो। के कानुनी राज्यमा एउटै कसुरमाथि दोहोरो तेह्रो दण्डको सुविधा हुन्छ? पङ्क्तिकारले नेतृत्व गरेको सङ्गठनमा महासचिवले त्यही आशयले विज्ञप्ति प्रकाशित गर्छन्। यसरी चुक्को लगाउने टोली उनीमाथि खनिन्छन्। आखिर गलत चाहिँ को हो त? यसको पनि थोरै चर्चा गरौँ। पार्टी विभाजन हुनुको कारणबारे एउटा जिउँदो मान्छेले मुटु हात राखेर भन्दा माधव नेपाल र केपी ओलीलाई केपी नै गलत गर्नुपर्छ भन्छन् पनि, तर माधव नेपाल कस्ता कस्ताका पछाडि लागेर सकिँदैछन् भन्ने कुरा सम्झिँदा आज पनि विरक्त लाग्छ। भनिन्छ नि, लाउरी भन्दा गुन्ठा बढी उफ्रिनु हुँदैन। माधव नेपाल 25 वर्षदेखि कोटेश्वरको उही घरमा बस्छन्। उनको भेटघाट कक्ष 25 वर्ष अगाडि जस्तो थियो, आज पनि त्यस्तै छ। तर काँडाघारीतिर कोटेश्वर बिर्साउने महल कसरी बन्दछ? जब लाउरे भन्दा गुट्ठा बढी चम्किन्छ अनि यस्तो हुन्छ। यसर्थ माधव नेपाल होइनन्, उनले बेहोरेका दुःख गलत छन्।
विद्रोह सही थियो, तर यसले विद्रोहको औचित्य पुष्टि गरेन। माधव नेपालको कुरा एउटा छ, झलनाथको अर्को। घनश्यामका कुरा सुन्दा दुवैका भन्दा फरक छन्। गर्नुपर्ने राजनीतिक विमर्श भइरहेको छ। नक्कली सेक्स टेप कसले ल्यायो र मिडियामा लग्यो भन्ने बारे चासो कसैको छैन। यो सबै कुरा गर्दै गर्दा साँच्चीकै एक्जिट डोरमा उभिएको हो त एकीकृत समाजवादी? केपी ओलीलाई अरू केही चाहिएकै छैन अहिले। माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, भीम रावलको सर्वनाश बाहेक उनी केही सोच्नै सक्दैनन्। कम्तीमा आफू बाँचिन्जेल तिनीहरूलाई एमालेमा नभए सुखले मर्न पाइन्छ भन्ने उनलाई लागेको हुँदो। आफू सुखले मर्ने नाममा एउटा दुस्साहसीय आन्दोलनबाट निर्णायक निर्माण गरेको विरासतमा निर्माणकर्तालाई निषेध गर्ने हक उनीसँग कदापि छैन। अहिले अध्यादेश ल्याएर एकीकृत समाजवादीलाई छिन्नभिन्न पार्नु ओलीको मूल मकसद हो। उनले सकेसम्म घटस्थापना नकाट्ने, काटिहाले कोजाकर्ता नकाट्ने, काटिहाले पूर्णिमाभित्रै काम फत्ते गर्ने मकसद पालेका छन्। यस प्रकार एकीकृत समाजवादीको एक्जिट डोर बन्द हुँदैछ त। माधव नेपाललाई अबका दिनमा आउन सक्ने सङ्कट के के हुन सक्छन् होला? तपाईँको विचार कमेन्टमा लेख्न भने नबिर्सिनु होला। आजको सामग्री हामीले नेपाल प्रेसको सहयोगबाट तयार पारेका हौँ। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै भूगोल टिभीसँग जोडिन विशेष अनुरोध गर्दछौँ।